हेलो एन्ड welcome साथीहरू, म रवि शर्मा मेरो युट्युब च्यानल 2A education स्टोरमा स्वागत गर्दछु। आज म कक्षा 10 को अनिवार्य गणितको पाठ 12 वृत्त भन्ने च्याप्टरको समस्याहरू समाधान गर्न गइरहेको छु। लागौँ अब अभ्यासतिर। पहिलो प्रश्न रहेको छ, तलका वृत्तहरूमा केन्द्रबिन्दुहरू ओ छ भन्ने x को मान पत्ता लगाउनुहोस्। यहाँ हाम्रो चित्र दियो। चित्रबाट हामी हेर्दाखेरि एङ्गल CBD बराबर 70 डिग्री, एङ्गल BAC बराबर 30 डिग्री, त्यस्तै एङ्गल BCD बराबर x degree. यही हामी x को मान पत्ता लगाउनु छ। अब हामी चित्रमा हेर्छौँ भने एङ्गल BDC र एङ्गल BAC को मान बराबर हुन्छ, किनकि एउटै चाप BC मा आधारित यी दुईटा परिधिहरूका कोण भएकाले। अब यसको मान पनि हामी 30 डिग्री पत्ता लगाइसक्यौँ। त्यसपछि अब त्रिभुज BCD मा हामी तिनटै कोणहरूलाई जोड्दाखेरि 180 डिग्री हुन्छ, किनकि त्रिभुजको भित्री कोणहरूको योगफल 180 डिग्री भएकोले। अब यहाँ हाम्रो मान त माथि एङ्गल CBD को मान 70 डिग्री र BDC को मान 30 डिग्री, त्यस्तै BCD को मान x हो, x को मान नै पत्ता लगाउनु छ, बराबर 180 डिग्री। अब यो दुईटालाई जोड्दाखेरि 180बाट यो जोडेर 100 घटायो भने 80 डिग्री आयो। हाम्रो x को मान पत्ता लगाइसक्यो। ख नम्बर चित्रलाई हेर्दाखेरि यो हाम्रो वृत्त भयो, वृत्तमा ओ चाहिँ केन्द्रबिन्दु भयो। यसमा पनि x को मान पत्ता लगाउनु छ। त्यहाँ त्रिभुज APB बराबर 90 डिग्री हुन्छ। किन हो भन्दाखेरि अर्धवृत्तमा बनेको परिधिको कोण एक समकोण हुन्छ। त्यस्तै अब यो हामी पत्ता लगाइसक्यो, यो हाम्रो 90 डिग्री भयो। त्यस्तै अब एङ्गल APB plus ABP plus BAP, यानि तिनटै एङ्गललाई जोड्दाखेरि 180 डिग्री हुन्छ। किन? किनकि त्रिभुज ABP को भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ। अब यसको हामी मान राखौँ। यहाँ एङ्गल APB को मान 90 डिग्री हामी निकालेछौँ। त्यस्तै एङ्गल ABP 35 degree रहेछ। त्यस्तै BAP बराबर को मान हामी यसबाट निकाल्छौँ। अब यहाँ एङ्गल BAP बराबर 180बाट 90 प्लस 35 जोड्दाखेरि 125 भयो। यसलाई हामी घटाउँछौँ भने 55 डिग्री आयो। अब जाउँ हामी एउटै चाप बीपीमा, यो हाम्रो एङ्गल BAP र एङ्गल BQP परिधिका कोण हुन्। अब यो दुईटा बराबर हुन्छ, किन भन्दाखेरि एउटै चाप बीपीमा आधारित परिधिका कोणहरू बराबर हुन्छ। अब हामी यहाँ 55 डिग्री निकाल्छौँ, त्यही मान यहाँ हाम्रो x को पनि मान भयो। अब हामी 1 को ग को चित्र हेर्छौँ भने यो हाम्रो वृत्त भयो, जसको केन्द्रबिन्दु ओ रहेको छ। यसमा हाम्रो यहाँ वृत्तको एङ्गल BAO बराबर ABO, यो हाम्रो दुईटा बराबर भयो। किन हो भन्दाखेरि OB र OA के हुन् भने अर्धव्यासहरू हुन्। अर्धव्यास बराबर भएको समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुन्छ। त्यस्तै अर्को त्रिभुजमा CAO बराबर एङ्गल ACO, यो दुईटा बराबर हुन्छ। किन हो भन्दाखेरि OA र OC अर्धव्यासहरू भएकाले। अब हामी के गरौँ, अब BAC यानि कि चित्रमा हेर्छौँ BAC मा दुईटा कोणहरू छन्। अब यो दुईटै कोणलाई जोड्दाखेरि हामी 60 डिग्री भयो, यो हाम्रो 60 डिग्री भयो। अब एङ्गल BOC बराबर 2 गुणे BAC हुन्छ। किन? किनकि एउटै चाप BC मा आधारित केन्द्रीय कोण परिधिको कोणको दोबर हुन्छ। अब हामी 2ले यहाँ निकालेको 60 डिग्रीमा गुणन गर्यो भने 120 हुन्छ। यो हाम्रो एन्सर भयो। त्यस्तै घ नम्बर चित्रलाई हेर्दाखेरि यहाँ हाम्रो वृत्तमा यहाँ केन्द्र O रहेछ, जसमा दुईटा त्रिभुज छ OAB र OAC। तर हाम्रो x को मान निकाल्नको लागि मात्र त्रिभुज OAC भए पुग्छ। यहाँ हेरौँ त, त्रिभुज AOC मा एङ्गल OAC बराबर एङ्गल OCA, यो दुईटा बराबर हुन्छ किनकि OA बराबर OC भएकोले। अब यो तिनटै एङ्गललाई जोड्दाखेरि 180 डिग्री हुन्छ, किनकि त्रिभुजको भित्री कोणको योगफल 180 डिग्री भएकोले। अब यहाँ मान राखौँ त, यसको मान x रहेछ, यसको पनि मान x रहेछ, यसको मान 90 डिग्री रहेछ थाहा दिएकोबाट। अब बराबर 180 डिग्री भयो। त्यस्तै अब यो दुईटालाई जोड्दाखेरि एउटा x र एउटा x 2x भयो। 180बाट 90 घटाइदेऊ, अब 2x बराबर 90 डिग्री। अब x को मान 90 डिग्रीमा 2ले भाग गर्दाखेरि 45 डिग्री आयो, जुन हाम्रो आवश्यक एन्सर भयो। ल अब एकको अङ्ग नम्बरलाई हामी हेर्दाखेरि यो हाम्रो चित्रमा BDC र BAC परिधिका कोणहरू भएकाले बराबर भयो, 50 डिग्री भयो, किनकि एउटै चाप BC मा आधारित परिधिका कोणहरू बराबर हुन्छ। अब त्रिभुज OBD मा हेर्दाखेरि हाम्रो OB र OD अर्धव्यासहरू भएकाले यी समद्विबाहु त्रिभुज भयो। समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुन्छ। अब हामी यहाँ मान निकालेछौँ, BDO को मान 50 डिग्री थियो। अब त्यसैले यहाँ हाम्रो OBD को मान पनि 50 डिग्री नै भयो, हाम्रो एन्सर भयो। त्यस्तै अब च नम्बरलाई हेर्दाखेरि हामी चित्रमा हेर्छौँ भने O वृत्तको केन्द्रबिन्दु हो। यहाँ एङ्गल AOC बराबर 130 डिग्री दिएछ। अब यसको बृहत कोण एङ्गल AOC तिमी पत्ता लगाउँछौ भने यो दुईटालाई जोड्दाखेरि 360 डिग्री भयो, किनकि पुरा कोणको मान 360 डिग्री हुन्छ। त यहाँ बृहत कोणको मान हामी पत्ता लगायो भने 360बाट दिएको 130 घटायो भने 230 भयो हाम्रो। अब एङ्गल ABC बराबर 1/2 यो बाहिरवाला बृहत कोण AOC हुन्छ, किनकि एउटै चाप AC मा यो हाम्रो परिधिको कोण भयो र यसको यो केन्द्रीय कोण भयो। त्यसैले 1/2 यहाँ हामी 230 मान निकालेछौँ भने भागा गर्छौँ भने 115 हुन्छ र एन्सर भयो।